मलाई नवाज दा किन मनपर्छ? के छ पब्लिक, ठिक छ नि होइन? ल आज पनि आइयो है आइयो। आज त आउनु बित्तिकै सामान सामान हालेर अनि बल्ल भिडियो सुरु गरेको। गाडी थियो नि त आज रेडी, त्यही भएर सामान सामान हालियो। अब रेडी भयो जानलाई। अब जनताहरू आउन बाँकी छ होइन, जनताहरू आएपछि टल्लै लाएर जाने चल्दिने हो। अब अरू त्यस्तै हो। मलाई एउटा कुरा भन्नु मन लाग्यो कि, के कुरो गर्न मन लाग्थ्यो भन्दाखेरि यो चाहिँ स्पेसली हाम्रो हिपहप आर्टिस्टको लागि हो कि। हिपहप आर्टिस्टको लागि के भन्दाखेरि हाम्रो आरजीले के गरेको, सोल्टाको हिम्मत त मान्नै पर्छ। अब त हुने होइन नि यार, सो सक्यो, सबै सकिसक्यो त भने कति सिरियस लगरनमा के भन्छ उहाँ चक्र दाइलाइ नि डिस दिएकै छ उहाँ। ए भयो सबलाई डिस हानिरहेको छ, के गरेको सोल्टा? गाँडमा त हुन्थ्यो भने त जितेर उ गरेर त बस्न पर्थ्यो क्या, पर्सनल प्रब्लम भन्दै निक्लिदिने होइन नि त सोल्टी। अनि अब अहिले मैले डिसै हानेर चल्ने हो, त्यस्तो राम्रो ट्यालेन्ट मान्छेले डिसै हानेर चल्ने हो भने ट्यालेन्ट छौ त सोल्टा, ट्यालेन्ट देखाऊ, अरू कुरामा लगाऊ। त्यो ग्रिस दाइले भन्नुहुन्थ्यो नि जहिले नि, यो कुरा चाहिँ नोटिसमा राख के, डिसले केही हुँदैन क्या, बुझेन? अब यही कुरा सिरियस लगाएर होइन चक्र दाइले ठोकिदियो भने क्या अर्छ? तर यो नहोस् होइन, कुनै गीतको लागि चक्र दाइले यति सानो बच्चाहरूको लागि यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। तैपनि यो राम्रो होइन, कसैको नामै तोकेर होइन। त्यही भएर डिस हो, हिपहपमा डिस राम्रो हो, तर यहाँ त्यहाँसम्म राम्रो कि जब हेर्न पर्छ कि कसलाई हानेको छु, किन हानेको छ, के किन, ए बाबा किन हान्न पर्यो डिस? अब अरू त उसमा टपिक्समा गीत लेख्दा आउँदैन लेख्न कि जान्दैन भन, हामी लेखेर पठाइदिन्छ होइन, आउँछ त्यो त जिस्किएको मैले होइन। राम्रो लेख्छ केटोले, मैले पहिला नै सुनेको हो, मलाई राम्रो मन पर्थ्यो। तर अलवेज बिग साउट आउट हो क्या हाम्रो यङ एपलाई, किनकि म उसकै फ्यान होइन, उसले मलाई सुरुदेखि नै उसको दामी लागेको, सबै मेरो लागि बराबर थियो त्यहीँ। तर यति हो कि अब दुइटालाई चाहिँ युज गर्नु पर्दा होइन, आरजीको सब राम्रो छ, उसको युनिक छ कि अलिकति। तर मलाई नमन पर्ने भनेको खालि डिसै डिस के, जे कुरामा पनि। अनि उसले बिचमा दिएको थियो नि कस्तो दामी दामी पर्फर्मेन्सहरू, त्यो चाहिँ मन परेको थियो मलाई एकदम बबाल। अनि डिसको पार्ट त्यति मजा आएन। यो खक्का छ, ओ खक्का छ भाइ यो वाला पनि डिस त। तर कुरो यति हो, त्यहाँ डिस गलत मान्छेहरूलाई हाने के, त्यहाँ हान्नै पर्ने जरुरतै थिएन नि त, त्यही हो होइन। अब यति हो भन्न पर्ने। अब के भन्छ, धेरै गर्नु छ होइन आरजी ब्रदर तपाईँले, त्यही भएर यो चाहिँ अहिले चाहिँ स्टार्टिङमा चाहिँ खुट्टा नकाटिहालौँ भन्ने मात्रै हो मेरो होइन। लास्ट कुरो चाहिँ त्यही हो। त्यही भएर मैले के बनायो जस्तो लाग्छ भने आरजी होइन ले डिस हानिसकेको छ क्या हाम्रो चक्र दाइहरूलाई, यङहरूलाई, जी ग्याङलाई, नवाज दाई ग्याङलाई हाम्रो होइन, त्यही भएर हो। तब मेरो गाडी हो, मेरो पर्सनल ड्राइभर आउनु बाँकी छ होइन, मेरो गाडी हो यो। त्यसपछि अब कुरो बिस्तारै गर्दै गरौँला। के छ बढी होइन, डल्लै ठिक छ बढी हो। म के भन्दैछु भन्दा ल फाइनल्ली काम पुगेर काम भ्याएर होइन फेरि आइहालेँ। ए दुई चार शब्द बोलौँ यसो रमाइलो गर्दै भनेर गाडीमा चल्दिने हो नि त। अब साइकलमा हामी त साइकल हो नि त, फेरि कतारमा आएर साइकल चलाउनु छोडेँ होइन। अनि के भन्छ मैले भन्नुको कारण के हो भन्दा अघि त्यो आरजीको बारेमा बोल्नुको रिजन, आरजी ब्रदर अब होइन माने मैले हो त्यस्तो त्यसरी पनि चलिन्छ, तर बेटर भनेको अझै राम्ररी चल्नु छ भने होइन सबैलाई राम्रो हो क्या। राम्रो गीत निकाल देशको बारेमा, माया पिरतीको बारेमा निकाल, आफ्नो बारेमा निकाल, त्यो अरूलाई डिस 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 पोक गरेर त भाइरल भएको त मजा आएन नि त। त्यति हो मैले भन्न खोजेको होइन। अब यो बारेमा म धेरै बोलिनँ, ठिक छ। थाहा छ आरजीसम्म यो भिडियो त पुग्दैन, पुग्यो भने पनि त्यही सल्लाह सुझाव हो, सकिन्छ भने राम्रो काम गरेर चलौँ, त्यो अरूलाई पोक गरेर डिस गरेर चलेको काम छैन कि, बुझेन? त्यही हो मैले भन्न खोजेको। अब अरू त यस्तै छ। अब यहाँ के भन्छ, यहाँ ठुलो इभेन्ट आउँथ्यो कतारमा यार, डेन्जर ठुलो नेसनल डे आउँदैछ नि त, मेबी नेक्स्ट विक छ होला जस्तो लाग्छ, 18 तारिक डिसेम्बर। ओ my God, मेरो छुट्टी भएको त्यो दिन त डेन्जर रमाइलो हुन्थ्यो यार। म त चलिदिन्छु यहीँबाट घुम्नलाई, कसम भनेको कामबाटै म त सिधै गर्ने छिर्दिइहाल्ने हो। त्यो दिन भिडियो बनाउँछु, भ्लग डान्स गर्दा हामी। ल त्यो दिनको भिडियो चाहिँ ध्वास्सो हुन्छ हौ। मान्छे त नेसनल डे त्यही माथि इन्डिपेन्डेन्ट डे हो होइन, इन्डिपेन्डेन्ट डे माथि के यस्तो आजाद भएको देश दिन, आजाद भएको दिन हो क्या त्यो। त्यो दिन कतार आजाद भएको दिन हो। त्यहाँ डेन्जर रमाइलो हुन्छ कर्नेसतिर। म ड्युटीबाट डाइरेक्ट कर्नेस जान्छु यदि मेरो शुक्रबार ड्युटी परेछ भने पनि होइन। त्यो दिन रमाइलो गर्नुपर्छ साथीहरू, अरू त के भन्नु है। ल साथी हो, अरू त्यस्तै होइन, अब ढिलो नगरी होइन, बाँकी कुरो त्यस्तै हो, कुरो कहानी हुँदै गर्छ। अब मेरो भिडियो मनपर्छ भने साथीहरू लाइक साइक ठोकिदिइहालौँ, अनि कस्तो लाग्छ भिडियो भनौँ, कमेन्ट गरौँ, के बोल्नुपर्छ, के के सुधार्नुपर्छ, नयाँ नयाँ कुराहरू एडिटिङ भिडियोमा के के बिग्रेछ सबै कुरा नि भन्नुपर्ने हुन्छ साथी हो। तिमीहरूको सल्लाह सुझाव नै हो क्या मेरो लागि सब थोक। तिनीहरूले भनेको कुरा ओके ओके हो क्या, बुझेन? हामी त्यस्तो कुनै सेलिब्रेटी नै होइन, हामी जनताहरूले भनेको सुन्ने मान्छे होइन, हामी हाम्रो पब्लिकहरूको कै भनाइ होइन। रमाइलो गर्नुपर्छ भने रमाइलो भिडियो हुन्छ, जस्तो भिडियो भने त्यस्तो भिडियो पोस्ट हुन्छ क्या अरे हाम्रो यहाँ। त्यस्तो हामी सब हामी नै गुरु हामी नै ऊ भन्ने टाइपको हुँदैन होइन। हामी चाहिँ सिक्न थालेको, भर्खर भर्खर सिक्दैछौँ। अब त्यही हो, सिकेर भएपछि पनि हाम्रो दाजु र भाइ दिदी र बहिनीको कुरालाई हामी नाइ भन्ने चाहिँ टाइपको हुँदैन क्या। हामी कमेन्टलाई हेरेर आधार गरेर नै भिडियोलाई बनाउँछौँ कि त्यस्तो कुरो होइन। अरू त्यस्तै अरू कुरो चल्दै गर्छ साथीहरू। ल सबलाई ड्याङ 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 हानिहालौँ, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिदिउँ होइन। किन भन्दाखेरि यो भिडियो आरजीसम्म पुगाउँछ कि मलाई, अरू त्यस्तै हो होइन। त्यही हो साथी हो, अब के गर्नु, ग्याङ्स्टर भाइब्स देखाउँछन्। अब अलिकति गीत गाउन थाल्यो भने ग्याङ्स्टर भाइब्स देखाउँछन्। अब त्यो भने के हो यिनीहरूलाई हाम्रो थाहै छैन, रियल हिपहप के हो भन्ने नै थाहा छैन भाइहरूलाई। अब खालि gangster gangster gangster, what the fuck man. ठिक छ, सबैको आफ्नो चोइस हुन्छ, तर म यति भन्छु कि यो कुरा होइन फिजिकल्लीमा चाहिँ नजाऊ, गीतैमा रहोस् बाँकी भन्ने कुरो। गीतमै अड्क्यो भने गीतमै रह्यो भने चाहिँ बेटर हुन्छ। यदि फिजिकल भयो भने त गाइज गाह्रो पर्छ, त्यो स्टेजमादेखि लिएर दायाँ बायाँ भएको हो नि त, फेरि नहोस् भन्ने चाहन्छु म चाहिँ। त्यही अरू त के भन्नु र साथी हो। Thank you so much for the watching अहिलेसम्म हेरिदिएकोमा। अब बाँकी कुरा बिस्तारै गर्छु, पहिला म यहाँ मेरो प्लसबाट सामान लिएर जान्छु, अलिकति सामान लिनु बाँकी छ। दायाँ र बायाँ यो जिन्दगानी, घाम र छाया यो जिन्दगानी, ओए नानी कस्तो लाग्छ तिमीलाई मेरो आनी बानी, ठिकठाक लाग्छ होला टाइममै पट्टिहाल बनाएर राख्छु तिमीलाई मैले रानी, होइन? के छ केटाकेटी हो, त्यस्तो लेखेको लेखेको हुँदैन, फेरि अझै आउँछ म कतै बडबड बढाइदिने मान्छे हो म। यस्तो हुन्छ नि मान्छेहरूले बनाउँछन् नि त्यो, ए लेखी लेखी यो बोल्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नु, ड्याम ब्रो ड्याम ड्याम हो। फेरि म त्यस्तो मान्छे होइन है, फेरि हिँड्दा हिँड्दै जे बोल्नुपर्छ बोलिदिन्छु कि, मलाई बाल लाग्दैन। मलाई यो थाहा हुन्न कि मैले के बोल्छु कस्तो गर्छु भिडियोमा भनेर मैले प्लानिङ कहिले गराउँदिनँ, जे आउँछ त्यो फटेर बोलिदियो, सक्यो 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 खत्तम कहानी। मलाई बाल छैन नि त होइन, किनकि स्ट्राइकर बोय हो नि त, न कसैको डर न कसैको भर, आफ्नो मेहनतले आउने हो अघि। म ग्याङ्स्टर भाइब्सवाला मान्छे पनि होइन होइन, ग्याङ्स्टरको ऊ पनि होइन होइन, तर डर पनि कसैको छैन क्या मेरो लाइफमा, कुनै चिजको गलत छैन नि त। दिपेश कहिले गलत हुँदैन, त्यही भएर।
हान्छ केटा जस्तै ऱ्यापिड फायर राउन्ड, उसको पुसी जस्तै क्याबेज, मल्टी लेयर्स स्वैग, कहिले ट्यापे कहिले ल्याभिस, ब्याक टु ब्याक चुरोट, she an addict, जवाफ फर्का तरिका नै ठाडो, she is
यो गीतमा सबभन्दा best लागेको पार्ट मलाई यहाँनिर त
मागेको पैसा चाहियो चाहियो, बुढो नि इजिली मान्यो। You can come to my house, I got cash records.
यो पार्ट है।
तुफान फोन गरेर कब आ रहे हो, I miss you. अब कल आउन थाल्यो, एक हप्ता सक्यो, उसले मागेको पैसा चाहियो चाहियो, बुढो नि।
माने to my house, I got cash ready. Bank transfer, wife बुझेकी a guy. I'm coming in 20 भनेर she pull up in a Maserati. बुढोले क्यास ल्याउँछु भनी बेडरुममै गएर गायब। 10-15 मिनट पछि केटी ठिस भएर खोज्न थाली, बर्याङ चढी बेडरुमको नजिकै गई। अचानक त्यहाँ गन लिएर बुढो ताक्यो, ड्याङ ड्याङ ड्याङ, तिन सर्ट छातीमाथि केटी स्पट डेड, ब्लड सबैतिर, बुढो आफै एकछिन सक, मर्डरको सस्पेक्ट। केटी बडी ब्याग भित्र हाल्यो भने सफा गर्न थाल्यो, ब्लड स्पिल, प्री प्लान थियो सबै कुरा।
देखो नि गाइज, मलाई नवाज किन मनपर्छ यो पार्ट बब्बाल छ ल कसम। यो दामी स्टोरी टेलिङ रहेछ दाइ। आम्बो एकछिन त म त थिच भइदिरहेको सुरुमा सुनेको आमा छाप पोखरी देख्यौ। यो टाइपको गीत निकाल्न सक्नु पऱ्यो मार्केटमा, यस्तो टाइपको हुनु पऱ्यो कि मान्छेले बुझोस् न मलाई गीतमा खाली गाली काटा मलाई हो थाहा छ मलाई दाइको गीत सब छ कि नवाज दाइको गीतमा सबै मिल्छ कि बुझेन। त्यो टाइपको गीत हुन पऱ्यो कि ग्याङ्स्टर भाइब्स होस् न, तर यो टाइपको गीत निकाल्न सक्न पऱ्यो के नेपाली आर्टिस्टहरूले। अब सबले निकालेछन् तर सबले निकालेछन् बब्बाल बब्बाल। मेरो भने यति हो कि होइन, डिसमै मात्रै नअट्क्यौ जनता हो, डिसमै मात्रै नअट्क्यौ होइन। अब हामी अगाडि बढ्नुपर्छ, सबै मिलेर नयाँ नयाँ ल्याउनुपर्छ, दामी दामी ल्याउनुपर्छ हो। ग्याङ्स्टरवाला ल्याउने हो तर होइन डिस हुन भएन, खालि diss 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 त्यो मजा आएन क्या, डिस मजा आएन। धेरै भएको धेरै भइरहेछ अहिले मार्केटमा डिस। डिस हान्न त्यति गाह्रो छैन कि यार, त्यही भएर भनिरहेको छु स्टोरी टेलिङ ल्याऊ, दामी ल्याऊ। देख्यो मेरो म ड्युटीमा पनि यो पारा पारा बोइस अहिले कतिवटा सङ निकालिरहेको थाहा छ, दिनमा कतिवटा सङ दाइको आउट भइरहेको, जोसँग नि कोल्याब आइरहेको यार, हप्तै पछि आइरहेछ, हप्तै पछि। म त थिसमा काटो थिस भइदिरहेको छु, 2 दिन 3 दिनमा एउटा आइरहेको, यतिको हार्ड वर्किङ हुन पऱ्यो क्या जनता हो, बुझेन। यसमा पनि दामी छ ल
Air Force, जुत्ता होइन Max Force, लाउँदिन म wax, कपाल तेरे नाम wax हो, बाक्लो खालको कफ सिरप, अर्को खालको क्याप।
भाइ।
हान्नु ट्याबु तिमी सानै छौ रे बाबु, तेरो आमालाई गएर भनिदिन्छु, तेरो आमाले दिन्छ डाडु। मेरो कथा बस्तु कालो dark, fair and lovely cream, all ain't green clean. चामुण्डाए पछि म 17 देखि rap game so consistent like samosa with some tamarind sauce. You a bitch, we the boss. Life मा सबै चिज चिन्ती चिन्ती हुन्छ रे like toss, but I always keep it 100. Rick Ross, I'm so cheap, मेरो लुगा।
ल जनता हो, म के भन्न लाग्छु भन्दा आजकै यो नवाज दाइको गीत आएर रहेछ कि दामी रानी टाइपको रानीवाला के बब्बाल यार। त्यो गीत किन मन पऱ्यो थाहा छ मलाई, त्यसमा त्यो मैले जुन क्लिप सुनाएको छु नि यो कपिराइट हान्ने पनि डर लाग्छ, हान्यो भने त उयो गरिहाल्छु, हानेन भने चाहिँ सुनाउँछु। त्यो कस्तो लाग्छ भन्दा कस्तो दामी लाग्छ, किन दामी लागेको मलाई भन्दाखेरि त्यो क्लिप चाहिँ त्यसले स्टोरी सुगर ड्याडी खोज्नेहरूको बारेमा गाउनु भएको रहेछ क्या त्यो गीतमा दाइले, नवाज दाइले। ए कडा लाग्यो मलाई यार त्यो सही हो, तर बबाल बबाल बबाल। यो बारेमा मैले नि सोचिरहेको थिएँ भने लेखेको छु मैले नि, तर दाइले दामी हानिदिनु भयो। अनि अब मेरो नि आउँछ ए सुगर ड्याडीवाला केसवाला चाहिँ, सुगर ड्याडीले हानेको थियो नि गोली टाइपको त्योवाला थियो कि मसँग पनि। खुसी लाग्यो दाइ यार, कसम भनेको बबाल मजा आयो त्यो गीत सुन्दा। लभ you मेरो दाइ होइन, धेरै धेरै माया छ। नयाँ आर्टिस्ट हामी पनि हो नि त होइन, सुरु गर्न लागेको आर्टिस्ट हो म चाहिँ, गरिसकेको चाहिँ छैन। त्यो साथ सपोर्ट चाहियो दाइ,